यहाँनिर हामी अहिले पुग्दैछौँ चनौटा, कृष्णनगरदेखि हिँडेको। अब आइपुग्यौँ हामी चनौटा। यता यो चनौटा हो, चनौटा। यता दायाँमा जाने चाहिँ तपाईँको बुटोल जाने बाटो, बुटोल पोखरा काठमाडौँ, अनि उता रोल्पातिर जाने बाटो। अब हामी लाग्यो देब्रेतिर, रोल्पातिर, रोल्पा प्युठान भालुबाङ दाङ जाने बाटो हो यो। यो चनौटाको मार्केट। अर्को भाइले गाडी चलाउँदै हुनुहुन्छ अहिले। हेर्नुहोस् दर्शक महानुभावहरू, कति राम्रो हरियाली यहाँनिर जङ्गलहरू छ। यो पुरा जङ्गल हो, यो बिचमा बाटो। भालुबाङ 25 किलोमिटर छ यहाँदेखि। यहाँनिर सासाना दोकानहरू छन् जङ्गलको बिचमा, कति राम्रो ठाउँ। यो बन्जर भन्ने ठाउँ हो भालुबाङ जाने बाटोमा। यहाँनिर सासाना बस्तीहरू बसेको छन्। ट्रक सिमेन्ट हालेको रहेछ, एकदम ओभरलोड छ यो। यहाँनिर पोलमा चढेर लाइट बनाउँदैछ क्या हो। भाइ गाडी चलाउन इन्डियामा मजा कि यहाँ नेपालमा चलाउने मजा? नेपालमा मजा आउँछ गाडी चलाउन। यस्तो पहाडहरूमा भिडहरूमा डर लाग्दैन?
हल्का फुल्का लाग्छ, धेरै जस्तो लाग्दैन।
ए तर इन्डियामा चाहिँ डर लाग्छ है। बानी नपर हो, पछि पछि उता पनि मन लागिहाल्छ। यहाँनिर घाँस काट्न लागेको रहेछन् दिदीबहिनीहरू, घाँस काट्न लाग्छन् यहाँनिर। कति खराब बाटो छ यहाँनिर, बाटो खराब रहेछ एकदम। कृष्णानगरदेखि भालुबाङ कति घन्टामा पुऱ्याउनुहुन्छ?
यहाँबाट भालुबाङ
आधा घन्टा। यहाँबाट कृष्णनगरबाट 1 घन्टा होइन? कृष्णनगरबाट आधा पौना घन्टा लाग्छ होला, 1.5 घन्टा।
जाँदैछ होटल प्युठानको। भालुबाङ रह्यो 15 किलोमिटर। यहाँनिर बाटोको काम चल्दै रहेछ, नाली बन्दैछ।
मैले यता गएको जानकारी।
धानखोला यो चाहिँ आए, अहिले आयौँ धानखोला। अगाडि चाहिँ बाटोको काम हुँदो रहेछ, त्यहाँनिर झन्डै चाहिँ भाइले, गाडी चलाउने भाइले देख्नु भएन त, झन्डै झ्याप्पै भएको यार, ब्रेक मार्नु भएर बच्यो। यहाँनिर साना ठुला होटलहरू छन्, यहाँनिर खाना खाने गाडीहरू रोक्छन्।
उनको मोर्चा त्यही
अलि पहिले खडा गर्नुपर्ने क्या,
आएर हजुर, अब मूर्ति बाटो बनाउन लाग्छ, त्यसलाई कहाँ जान्छ ल? भनेपछि त्यो हाम्रो नेपालको कानुन पनि त्यो
तर ठिक झन्डै बच्यो यार।
डर गर्न
कति राम्रो जङ्गलको बाटो होला हेर्नु त, बिच पहाडबाट बाटो खन्या छ। खलासी गर्नु हो कहाँको गाडीमा?
आफ्नै घरमा
ए हामी अहिले आइपुग्यौँ कालाकाजी भन्ने ठाउँमा। भालुबाङदेखि वर छ यो ठाउँको नाम कालाकाजी, कालाकाजी, कालाकाजी भन्ने ठाउँमा है। यहाँ पनि राम्रो बस्ती बनेको छ। यहाँनिर यो फ्याक्ट्री हो कि के को फ्याक्ट्री हो यो?
Cement factory, Pyuthan cement factory.
Pyuthan cement factory हो यो। कालकाजी, कालकाजी हो यो। रणसिंह पुल यो हो रणसिंह पुल। यो ट्रकको पछि लेखेको छ हामीलाई के को स्वाद। दर्शक महानुभावहरू हो, हामी अब झन्डै झन्डै भालुबाङ आइपुग्न लाग्छौँ। यहाँनिर होटल एभरल्यान्ड अनि पेट्रोल पम्प पनि छ यहाँनिर। लुम्बिनी प्रदेश राजधानी उपत्यका देउखुरीमा हार्दिक स्वागत छ यहाँहरूलाई। हामीहरू अब आयौँ अब भालुबाङ राप्ती रिभर, राप्ती नदी पुल। यो पारीको राप्ती नदी हो, राप्ती नदी पुल।
भालुबाङ बजार हो यो। यो हाम्रो बस। अब हामी रोल्पातिर लाग्दैछौँ। रोल्पा प्युठान सुलीचौर लेबाङ जाने बाटो हो यो। हामी लाग्यौँ अब पहाडतिर। अब भालुबाङ काटेर अगाडि आइसक्यौँ। अब लाग्दैछौँ यहाँदेखि उकालो। यो नदी हो राप्ती नदी, यहीँनिरबाट तल गएको पानी। भालुबाङदेखि ओर बस्यो यो पुल हो। साथी दरबार, भालुबाङदेखि ओर दरबार। सब प्युठानका बस भरे त यार यहाँनिर त। रोल्पा जाने त कोही पनि बस्दैन त। कहिले भेट्नुहुन्छ फेरि? हजुर यता हेर्नु कि त्यहाँ आफै निकालिदिनुहुन्छ। पञ्चमी मेला हेर्न आउनुहुन्छ? आउनुहुन्न? ले ले त्यस्तो ल ल छोडिदिनु छोडिदिनु। ल बहिनी हुन्छ, ल जानुहोस् है, राम्रो जानु होला। Okay bye. हेर्नुहोस् साथी कत्रो गाडी लागेको छ जाम, त्यही गाडीको हेर्नुहोस् गाडीको लाइन कस्तो लाइन लागेको छ यहाँनिर गाडीको।
यो भेटे ल्याएर हो कि के?
बेलुकीको 6:30 भएको छ। यति बेला हेर्न सक्नुहुन्छ यहाँनिर बाटोको कारणले सब गाडीहरू रोकिएको छ यहाँनिर। हेर्नुहोस् यहाँनिर गाडी, यो सब गाडीको लाइन हो। गुड मर्निङ दर्शक महानुभावहरू, यति बेला बिहानको 6:30 बज्दैछ। म छु यति बेला चकचके। हिजो गाडी नपाएर फेरि यहीँ केही होटलतिर बसेको। यो पारी देखिने यो हजुरको प्युठान जाने बाटो। भर्खर घामले निक्लिन लाग्यो साथीहरू। आज यहाँनिर बस्यो कृष्ण भवन रेस्टुरेन्टमा, यहाँनिर बस्यो आज।
के भन्दैछ साहुजी,
हजुर, रक्सी अनि मासु
के भन्दैछ? बिहान बिहानै रक्सी मासु
त्यही त
आफू चाहिँ नखाने पर्यो।
तपाईँले बिहान बाबा।
यहाँनिर कृष्ण भवन रेस्टुरेन्टमा बसेको थियौँ हामी,
रेस्टुरेन्ट बिटको
चकचके पुलिस पिटको सामने। यहाँनिर खाना र बस्नको लागि राम्रो व्यवस्थित छ हैन। के बनाउँदै हुनुहुन्छ हाम्रो होटलवाला साहुजीले? यहाँ चाहिँ साहुजी हुनुहुन्छ रेस्टुरेन्टको। यहाँनिर यो सेटिङ हो, रेस्टुरेन्ट सेटिङ। अनि अर्को सेटिङ चाहिँ तपाईँको यहाँबाट बाहिर निक्लेर यता आयो। यता आएपछि तपाईँको फ्यामिली सोफा सेटिङ छ यहाँनिर। फ्यामिली बसेर मजाले पार्टी सार्टी गर्ने भए पनि हुन्छ यहाँनिर हैन। वाह, मस्त सेटिङ मिलाएर राख्नु भएको रहेछ कृष्ण भवन रेस्टुरेन्ट सरजीले। यहाँनिर बन्दैछ ताजा फ्रेस समोसा।